टोपी ल्याएर दिन्छ अनि टोपी लगाएपछि बुई भन्छ क्या नातिले।
साइकल।
अर्को बिस्कुटहरू कस्तो अलिक बिरामीले खाने खालको पनि रहेछ। ए यस्तो बोक्ने क्यारी गर्ने यता छामा। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू आज चाहिँ हामी माथि काकी बिरामी हुनुहुन्छ अनि त्यो हेर्नुको लागि चाहिँ जानु लागेको। र हामी चाहिँ यता सिधै जानु चाहिँ मिल्दैन, अनि तलदेखि घुमेर जानुपर्छ, बाटो छैन यताबाट, अनि घुमेर जाँदैछौँ। र आज हामी देवी गाउँको भाइरल पसल निस्किँदै अनि त्यहाँदेखि चाहिँ जाँदैछौँ छ्यामालाई हेर्नुको लागि। भिडियोलाई हेर्दै गर्नुहोला है त। ल यो चाहिँ बोक्यो कि उतै राख्यो?
के उपर बाटोमा पो म रुमाल बोक्छु नि।
ए इस नाति पनि गाडीमा जानु खोजेर, गाडी भनेपछि म लुगा लाउनु हुँदैन, लुगा लाएपछि मलाई ट्याप्पै पक्रेको पक्रेको गर्छ। टोपी ल्याएर दिन्छ अनि टोपी लाएपछि बुई भन्छ क्या नातिले। त्यस्तो छ। र अब हामी जाँदैछौँ यहाँ नातिलाई पनि लिएर। यहाँ बुहारी घरमा काम गर्दैछ, अब यहाँ छोड्यो भने काम गर्नु दिँदैन भनेर अनि नाति केटोलाई पनि लिएर हिँडेको। गाडी भनेपछि केटाकेटी त्यस्तै हो। ल जाने, मेरो चौकी आउँछु,
बाई गर पर बुवा भन न, बुवा भन न, बुवा हामी जाऊँ भन न। खोइ भने ए मेरो फोन सोध्नु त्यो स्टिभलाई फोन मम्मीको ल्याइदियो भन त, पोरै छ पोरै छ ल्याइदियो भन त।
उतै अगाडि ल्याइदिँदा हुँदैन कि यतै?
हुन्छ यहीँ भन बिर्सेको
सुन्यो के त्यसले?
न भाइ छोडिरहेको छु अनि थाहा पाउँछस्।
भाइ ल्याइदिए फोन यता।
तँलाई भुलाउने झन् लगेको त्यो चार्जरमा त्यो मेरो एयरपोर्ट चार्ज गर्दै
बाई।
दादालाई आनन्द भयो नि। अहिले बाबुलाई साग थोरै छोड्दैन है, साग क्या थोरै छोड्दैन, साग साग क्या देवी। साइकल किटली
ल हामी चाहिँ भाइरल दोकान आइपुग्यौँ। हो त्यो। ल
आउन ऊ माथि जानु। अनि जाने आउन।
उसलाई त फर्की फर्की भुमै भन्दैछ। ए
के गरेको दाजु?
ल जय नमस्कार है।
बस न एकछिन।
हामी यसो ल के हो बसी गर न।
को
उफ्रियो।
लु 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 ऊ हेर न यहाँ हेर त, यी के के छ यी हर्लिक्स लानु पर्यो एउटा हुन्छ यो बिस्कुट।
ल हर्लिक्स अर्को बिस्कुटहरू कस्तो अलिक बिरामीले खाने खालको।
त्यो गोल्ड फिस देखाउँथ्यो।
ओफ आमामा, अहिले चाहिँ अलिक
दोकान पनि भर्खर भर्खरै खुलेको, भिड भयो।
ए भर्खर ए आज शनिबार हो नि त नि ज्वाइँ। हो आज शनिबार।
र पनि चुल्हा लिएर जाँदै थियो त रमाउँदै तल स्कुटीमा यस्तो गरेर।
ए ठुलोबाट छ्यामा
डाइजेस्टिभहरू छैन।
माथि छ, माथि छ।
ओ त्यो माथि माथिको रहेछ।
यो यस्तो उयो रातो दिनु नि,
ए रातो चाहिँ
यो
अँ के हो आमा, यस्तो बोक्ने पनि रहेछ। ए यस्तो बोक्ने, क्यारी गर्ने,
साबुन निकाल्ने। उयो किटक्याट छ,
क्यारी गर्ने। अर्को ल
छैन।
के यसलाई चाहिँ हो?
किटक्याट जस्तो अरू के छ त केही?
आइसक्रिमहरू, चिज बलहरू।
चिज बल चाहिँ खान्छ नि, चिज बल यही हो।
आइसक्रिम त यसलाई चिसो चिसो हुन्छ, चिजबल चाहिँ खान्छ होला।
हजुर, माथिको सेतो चाहिँ हो, अरू चाहिँ पिलो हो।
अनि त्यो
ल ल्याऊ, ए ल त्यो होइन, यसले फ्रुट साबुन पो निकाल्दो रहेछ।
भुवनको छोराछोरीलाई नि त लगिदिउँला अब के उसले खाँदा।
ल अँ अँ
ल यति होला, बिरामीलाई लाने, अब के लाने यो नानीहरू।
कहाँ छ्यामा बिरामी हेर्नु?
भुवनको आमा बिरामी हेर्नु जानै पाएको छैनौँ हामी।
माथि हाम्रो गङ्गारामको आमा, गङ्गा भगवानको आमा, त्यो छ्यामा बिरामी छ अरे,
ए जुसहरू खान्थ्यो,
लगिदिउँ न एउटा।
तल उयसमा लगिनु। कति भयो होला
620 रुपियाँ।
दादा? अरे
40 रुपियाँ गोटाले चिज बल तिनवटाको 120, हरिक्स 450को 415, अनि 100को 85 रहेछ।
हुन्छ, म चाहिँ यो अस्ति 20 रुपियाँ जाने स्टिललाई भरे के लगाउनु? खै त्यो त कुल्फी कस्तो छ खानु हामी है।
त्यो दिनमा हामी हालिहाल्छौँ, भिडियोमा कति
ए त्यो बट्टावाला
देऊ त, ए डल्लो खालको रहेछ
गोलो, ए
यो मिठो। दुईवटा कुल्फी पनि त पैसा
ए हुन्छ,
पुग्छ पुग्दैन।
थप्नुपर्ने।
पैसा फिर्ता आउँछ।
बट्टाहरू यहाँ कति राम्रो राम्रो रहेछ हौ बट्टा त, यस्तो फोल्ड हुने पो रहेछ त।
यो के हो जुत्ता राख्ने ब्याग थियो
त्यो त आलु प्याज टमाटरहरू राख्ने,
होइन, उयो माथिल्लो कपडाको जस्तो।
हजुर, त्यो कपडै राख्ने हो कि जुत्ता जे राखे पनि भयो। पछि भ्याटको चाहिँ क्लियर गरिहाल्दो रहेछ। प्यानको त तपाईँको वर्षमा एकचोटि मात्र गरेर नि।
त्यसले त के खेल्न थाल्यो, त्यो त त्यहीँ पो बोलियो त।
अब हाम्रो यो कति साउन जाँदा कहिले गर्छ,
के हो
अब यो भ्याटमै जानुपर्ने, प्यानले खाँदैन।
दादा भन्दै थियो।
खेलेको खेलेको छ।
अब तपाईँहरूले रिटाइलिङ गर्दाखेरि जसरी तपाईँहरूले क्यास बिलमा बेच्नुहुन्छ त्यस्तै तरिका छ। रिटाइलिङ गर्दा तपाईँहरूले क्यास बिलमा बेच्नुहुन्छ नि, क्यास बिल भनेर त्यस्तै गर्ने हो।
यहाँ चाहिँ हरेक किसिम पाइन्छ सबै। फलामे भाँडाकुँडा नि रहेछ। ल अब हामी लाग्यौँ। यसलाई चढाउ अनि त्यो ढुङ्गा खुस्काइदिइरह ल, त्यो ओठ छक्काको।
ए खोइ त चक्का निस्केन।
दिदीहरू आउनुभएको? ए ल आइपुग्यौँ। चाहिँ छ्यामा सुतिराख्नु भएको रहेछ। अब खासै बोल्नु नि सक्नुहुन्न अरे। ल चटपटे खाजा नि खाइयो, टन्नै खाइयो। अब एकछिन यता छ्यामा। साथीहरू हामी काकीलाई हेरेर आइसक्यौँ है, ठ्याक्कै घर पनि आइपुग्नु। पानी पनि मुसलधारे परेको छ, पुरै यस्तो पानी पर्यो, पुरा पानी परिरहेछ। छानाको पानी यत्रो झरिरहेछ है। यस्तो एकैछिनमा बाटोमा रोडमा यसरी पानी बग्नु थाल्यो। ल हेर्नु, यसरी रोडमा पानी बग्नु थाल्यो, पानी यसरी परिरहेछ।
नि फुलिरहेछ। अब बाख्रालाई घाँस काट्नु जानु पर्यो भनेको पानी दर्किगयो। अब कति बेला काट्ने? अब पानी रहेपछि चाहिँ म जान्छु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.